यो चाहिँ अलिकति युनिक एस्पेक्ट छ यो ठाउँको। एडभेन्चरस मोमेन्ट हुनेवाला छ जस्तो लागिरहेछ। म बुझ्न चाहन्छु एक दुईवटा गेमको यहाँनिर। सुकुना मल्टिपल क्याम्पस, अब गोजो मल्टिपल क्याम्पस मात्र देख्न बाँकी। हिजो हाम्रो स्टे चाहिँ होटल स्टार पूर्वीमा, बेलुका हामी 9 बजीतिर आइपुग्यौँ। अहिले चाहिँ अब हाम्रो मर्निङ टाइम अहिले 7:17 भएको छ। अब हामी निस्किन लागेको यहाँबाट। सो हाम्रो चाहिँ यहाँ मर्निङको वार्मअप हुँदैछ मोटरसाइकल्सहरू। अब आज काँकरभिट्टा हुँदै हामी आज सिलगढीसम्म हाम्रो यात्रा रहनेछ। Total kilometer travel from Kathmandu 333 kilometers अनि रिफिलिङ गर्दै हामी अगाडि बढ्छौँ। So bye bye Hotel Star Purvi, अब हामी काँकरभिट्टातर्फ हाम्रो यात्रा। सो अहिले चाहिँ हामी यहाँ बुद्ध चोक आइपुगेको छौँ। बुद्ध चोक यहाँनिर एउटा चिन्डोको पनि प्रतिमूर्ति बनाइएको छ, निकै राम्रो छ। धरानको बस्ती हुँदै हामी अगाडि बढ्दैछौँ। यहाँ जान्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यहाँ कतिवटा सेक्सन चाहिँ वान वे बनाइएको छ अहिले, स्पेसिफिकली मेन बाटो चाहिँ। सो त्यतातिर चाहिँ आउँदाखेरि अलिकति ध्यान दिनुपर्छ, किन भन्दाखेरि अब हामीलाई आइडिया हुँदैन बाहिरबाट आउँदै गर्दाखेरि अथवा उता काठमाडौँबाट ट्राभल गर्दै गर्दाखेरि त्यति आइडिया हुँदैन। सो यहाँनिर चाहिँ सर्टेन रोड्सहरू वान वे बनाइएको छ, त्यो चाहिँ अब अलिकति केयरफुल्ली सोध्दै कुदायो भने इजी हुन्छ। सो हामी लक्ष्मी चोकबाट घुम्छौँ। यो ठाउँलाई चाहिँ लक्ष्मी चोक भनिँदो रहेछ। सो अहिले चाहिँ हामी यहाँ बुढा सुब्बा मन्दिर आएको छौँ। स्पेसली अब भक्तजनहरूले आएर यहाँ हाम्रो आस्थालाई यहाँ बाँधेर जानुहुन्छ। सो हामी मन्दिर परिसरलाई एक राउन्ड लगाउँदैछौँ। बुढा सुब्बा मन्दिर चाहिँ हाम्रो यहाँनिर छ। सो बुढा सुब्बा मन्दिरको one of the known aspect चाहिँ के हो भन्दाखेरि यहाँनिर बाँसको टुप्पोहरू हुँदैन। यहाँनिर भर्खर मुना पलाउँदै सानो बाँसहरू पलाउँदै गर्दा पनि टुप्पाहरू त हुन्छ, तर त्यो इभेन्चुअली त्यो झरेर जान्छ। यहाँनिर यो बाँसको ठुटा पनि हेर्न सक्छौँ, यस्तै हुन्छ प्रायः सबै बाँस यहाँनिर। यो चाहिँ अलिकति यहाँनिर युनिक एस्पेक्ट छ यो ठाउँको। So this is Dantakali temple, Budhasubba मन्दिरबाट नजिकै रहेको छ। आस्था हुने भक्तजनहरू यहाँनिर दन्तकाली पनि आउनुहुन्छ र यहाँनिर दाँतको समस्याहरू प्रोलङ हुँदा जुन चाहिँ अलिकति समाधान नहुँदाखेरि यहाँनिर पूजा गर्ने आस्था पनि राखिएको छ। सो यो एकदम फेमस टेम्पल हो धरानको। हामी अहिले यहाँ आइपुगेको छौँ। अब यहाँ केही बेर दर्शन गरेर हामी फेरि हाम्रो बाटो लाग्नेछौँ। भानु चोकबाट स्ट्रेट रोड चाहिँ उताबाट छ। हामी चाहिँ पुरानो बजार हुँदै ट्राभल गर्दैछौँ। यता यहाँनिर मार्केट्सहरू पनि छ। सबै सिङ्गल लाइन रोड हो यो चाहिँ। अब यो चोक चाहिँ भानु चोक हो। हामी यहाँबाट चाहिँ लेफ्ट लाग्छौँ। यो फेमस घन्टाघर क्लक टावर हाम्रो धरानको यहाँनिर छ यो भानु चोकमा। यहाँनिर बस पार्क पनि हो यो। सो यो चाहिँ बस्लिङ सिटी बस पार्क हाम्रो भानु चोक। धरानको हामी सिटी लाइन हुँदै हामी अगाडि बढ्दैछौँ। अब यहाँबाट चाहिँ हाम्रो स्टप इटहरीमा एकछिन रोकेर हामी ब्रेकफास्ट गरेर अगाडि बढ्छौँ टुवर्ड्स काँकरभिट्टा। यो चाहिँ हाम्रो धरानको ठ्याक्कै एक्जिट पोइन्ट भयो। यहाँनिर चाहिँ सधैँ होर्डिङ बोर्ड्सहरू थुप्रै लगाइएको थियो। अहिले चाहिँ यहाँ त्यो बोर्ड्सहरू देख्न सकिन्न। त्यो बेला जस्ट धरानको one of the famous spot यहाँनिर होर्डिङ बोर्ड्सहरू हुन्थ्यो, अहिले चाहिँ त्यो देखिन्न। सो अहिले चाहिँ हामी यहाँ इटहरी चोकबाट अलिकति अगाडि ब्रेकफास्टको लागि हामी स्टप भयौँ। अहिले चाहिँ हामी इटहरीबाट बिर्तामोडतर्फ लाग्दैछौँ। सो रोड कन्डिसन्सहरू चाहिँ म देखाउँदै जानेछु। यहाँनिर यो सानो गाडीहरू धेरै छन्। धेरै गाडीहरूले चाहिँ अलिकति ट्राफिक जाम चाहिँ गराउँछ, अलिकति अव्यवस्थित नै छ अलिकति रोड्सहरू। मुख्यतः यहाँको त्यो पूर्व साइडतिरको सिटिजहरूमा ट्रान्सपोर्टै यही हो। यसलाई सिटी नै भन्छ कि यसलाई के सफारी के भन्छ जस्तो लाग्छ मलाई चाहिँ। एक्ज्याक्टली अलिकति कन्फ्युज छु म। यहाँ चाहिँ हाइवे एक्सपान्सनकै प्रोजेक्ट अन्तर्गत यहाँनिर ब्रिजको काम पनि भइरहेको रहेछ अगाडिपट्टि। सो यो चाहिँ आर्क ब्रिज बन्दै रहेछ यहाँनिर। यो ब्रिजको हामीले उदाहरण चाहिँ हामीले काठमाडौँमा पनि हेर्न सक्छौँ, जुन चाहिँ बुद्धनगर बानेश्वर तलतिर छ आर्क ब्रिज। हामी चाहिँ अन रोड टुवर्ड्स भद्रपुर। यहाँ रोक्ने क्रममा यहाँनिर चाहिँ मैले एउटा चिनेको क्यारेक्टर्सहरू देखे जस्तो लाग्यो, त्यही भएर मैले यो भिडियो लिएँ। तपाईँहरूले पनि यो क्यारेक्टर्सहरू चिन्नुहुन्छ भने यसो कमेन्ट गर्नु होला। यतापट्टि हामीले दुईतिरै टी स्टेट देख्न सक्छौँ। यहाँ चाहिँ चियाको उत्पादनहरू हुन्छ। यहाँनिर झापातिर चाहिँ मुख्यतः एकदम टी अलिकति प्रसिद्ध छ। यहाँनिर प्रायः जसो टीहरू नै उत्पादन हुन्छ। यहाँनिर थुप्रो ल्यान्ड एरियामा कभर गर्छ यो टी स्टेटले। यहाँनिर छ डिफ्रेन्ट डिफ्रेन्ट टी स्टेट पनि छ भन्ने सुनेको छु यहाँनिर। सो यहाँ हामीले भाटभटेनी पनि देख्न सक्छौँ। यो अस्ति जेनजीको आन्दोलनमै होला यो जलेको पनि, हजुर भदौ 23-24को आन्दोलनमा जलेको रहेछ यो। सो यो अगाडिको सिटी चाहिँ यो पूर्वको one of the well known city Damak city. यहाँनिर पनि बाटोको कामहरू तीव्र गतिमा भइरहेको छ, रोडको विस्तार काम अझ हुँदैछ। सो इटहरीमा चाहिँ फेमस गोर्खा डिपार्टमेन्ट स्टोर थियो, त्यसैको ब्रान्च रहेछ यो दमकमा। गोर्खा किचनहरू सबै रहेछ यहाँनिर। बिचमा चाहिँ यहाँनिर एउटा घुम्ने राउन्ड अबाउट रहेछ। ओके, सो त्यहाँ चाहिँ गोल्डन गेट पनि देख्न सक्छौँ यहाँ दमकको यता बजारतिर जाने बाटोमा। यो चाहिँ मेन सिटी जाने होला, तर हामी चाहिँ हाइवे हुँदै नै जान्छौँ अगाडि। सो हामी चाहिँ अहिले भद्रपुर हुँदै हामी काँकरभिट्टा निस्किन्छौँ। अघि बढ्ने क्रममा यहाँनिर मैले एउटा क्याम्पसको बस देखेँ। सो क्याम्पसको नाम चाहिँ सुकुना मल्टिपल क्याम्पस रहेछ। बसमा लेखेको छ सुन्दर हरैचा नगरपालिकाद्वारा अनुदान प्राप्त सुकुना मल्टिपल क्याम्पस। अब गोजो मल्टिपल क्याम्पस मात्र देख्न बाँकी छ हामीलाई यो पूर्वको यात्रामा। सुकुनासँग भेट भयो। टुवर्ड्स भद्रपुर जाँदै गर्दाखेरि हामीलाई चाहिँ यहाँ गुगलले यताबाट सजेस्ट गर्यो बाटो, तर यो सजेस्ट गरे अनुसार चाहिँ अब यहाँनिर चाहिँ अगाडि खोला रहेछ, अब बाइक्सहरू ट्राभल त गर्दो रहेछ। यो पनि एउटा एडभेन्चरस मोमेन्ट हुनेवाला छ जस्तो लागिरहेछ। यो जान्छ तर्छ? ए उताबाट हो? ए हजुर, डुब्न त नडुबेला दाजु, म अगाडि जान्छु है त दाजु। भिज्न त सबै भिज्दो रहेछ दाजु। सो यो पनि एउटा रिभर क्रसिङको एक्सपिरियन्स। लुजा जुत्ता चाहिँ सबै भिज्यो, प्यान्टसँगै माथिसँगै आउँदो रहेछ। हजुर, रमाइलो चाहिँ रमाइलो दाजु। सो भर्खर हामीले चाहिँ यो खोला तर्यौँ। अलिकति हामीलाई एडभेन्चरस रुट लिएर आएको छ गुगलले। यहाँनिर अरू मान्छेहरू पनि यसरी तर्दै हुनुहुन्छ। जस रमाइलो एक्सपिरियन्स भयो। हजुर, जस डिटोर अलिकति सर्टकट भनेर लिएर आएको बाटो चाहिँ रुट चाहिँ रमाइलो रमाइलो रुट सजेस्ट गरेको छ हामीलाई गुगलले। अहिले हामी गाउँ भित्री भित्री भागबाट जाँदैछौँ। यहाँनिर राम्रो हाइवे छ, हामीलाई गुगलले यताबाट लिएर आयो। अब भद्रपुर एयरपोर्ट यहाँबाट अराउन्ड 6.5 किलोमिटर छ। हामी अब 10-15 मिनट्समा हामी पुग्छौँ होला। सो यो ठाउँलाई चाहिँ चन्द्रगढी भनिँदो रहेछ, जहाँ भद्रपुर एयरपोर्ट छ। हामी भद्रपुर एयरपोर्टको केही अगाडि आएर एकछिन रेस्ट गरिरहेको छौँ। यहाँनिर सर्ट ब्रेकपछि हामी काँकरभिट्टातर्फ लाग्छौँ।
यहाँनिर चाहिँ हामीले माइजूलाई पिकअप गरेर दाजु र म काँकडभिट्टातर्फ लाग्छौँ अब अहिले। सो हामी यहाँ फ्यु मिनट्स ब्रेकपछि अगाडि बढ्दैछौँ। सो हामी चाहिँ अहिले चन्द्रगढी एयरपोर्ट हामी इन्ट्री गरिसकेका छौँ। यहाँनिर अगाडि चाहिँ एयरप्लेन पनि देख्न सक्छौँ हामी। सो अहिले चाहिँ यो हामी धुलाबारी चोकमा आइपुगेको छौँ। यहाँनिर धरहराको एउटा स्ट्याचु पनि बनिएको छ। हामी भर्खर एयरपोर्टबाट हामी अगाडि आउँदैछौँ, टुवर्ड्स काँकडभिट्टा हामी लागिरहेको छौँ। Now welcome to Kakarbhitta. हामी चाहिँ काँकडभिट्टा आइपुग्नु लाग्यो। त्यो अगाडि देखिएको सिटी नै हो काँकडभिट्टा, अब हाम्रो बोर्डरको सिटी। उता पारिपट्टि चाहिँ पानी ट्याङ्की भनेर भनिन्छ इन्डियन बोर्डरपट्टि। अब हामी चाहिँ यही बोर्डरबाट पार गर्दै सिलगढीतर्फ हामी लाग्छौँ। अहिले एट the moment हामी चाहिँ यहाँ काँकडभिट्टाको बोर्डर नजिकमा छौँ। यहाँनिर बोर्डमा काँकडभिट्टा, बाहुनडाँगी, सिलगढी, गुवाहाटी, कोलकाता भनेर लेखिएको छ। सो यो चाहिँ हाम्रो काँकडभिट्टाको बस पार्क यहाँनिर छ। बजार एरिया यति छ। अहिले यहाँनिर यसो मार्केटहरू यसो हेर्नलाई निस्केका छौँ। यहाँनिर अहिले भर्खर हामीले खाना पनि खायौँ। हामी सिलगढीतिरको हाम्रो यात्रा हामी फेरि सुचारू गर्छौँ। सो अहिले चाहिँ म यहाँ काँकडभिट्टाको बस पार्कतिर हिँड्दैछु। अहिले मेरो मुख्य उद्देश्य चाहिँ छ यहाँनिर केही पैसा साट्ने, इन्डियन रुपिज करेन्सी साट्नु पऱ्यो भनेर म यहाँ हिँडिरहेको छु। मनी एक्सचेन्जर छ यहाँनिर, एक्सचेन्जरमा केही रकम साटेर बोर्डर क्रस गरेर हामी अगाडि बढ्छौँ। सो let's see के के हुन्छ अगाडि। I'll keep on showing, keep watching. यहाँनिर हामी अब हिँडिसकेका छौँ टुवर्ड्स बोर्डर पारी। चेक इन गरेर हामी लाग्छौँ। नर्मल्ली यहाँ माथि ब्रिजबाट चाहिँ मालवाहक गाडीहरूलाई प्रायः जाने र इन्डियन साइड प्लेट्सहरूलाई माथिबाट जस्तो लाग्यो। हामी नेपालीहरू चाहिँ युजली यताबाट पुरानो ब्रिज छ यहाँनिर, पुरानो ब्रिज हुँदै हामी जान्छौँ बोर्डरतिर। ल अब हामी ब्रिज वरिबाट नै हामी यहाँबाट टेम्पो भेट्यौँ। हजुरको शुभ नाम के हो?
विपुल बर्मन।
विपुल बर्मनजीसँग हामी टेम्पोमा जाँदैछौँ। यहाँनिर हाम्रो विपुल बर्मनजीले हामीलाई सेफली लाँदै हुनुहुन्छ। तपाईँले लगभग लगभग 30,000 किलोमिटर त पुऱ्याउनु लाग्नु भएछ त।
एभरेजमा 30,000 लगभग पुग्न आँट्यो।
हजुर।
अब सर्भिसिङको बेला भयो, सर्भिसिङ गर्ने बेला भयो।
ल ए यो चाहिँ के तपाईँको आफ्नै?
हजुर, 30, 60।
र यसको टप स्पिड चाहिँ कतिसम्म? 60 हो। ए ठिक छ, स्पिड पनि राम्रै रहेछ, रेन्ज पनि राम्रै रहेछ नि। डिस्टेन्स टु एमटीहरू पनि सबै देखाउँदो रहेछ कति कुद्ने।
हजुर,
त्यति भइसक्यो त। अब के तपाईँ उता सिलगढीमै चार्ज गरेर फर्किनुहुन्छ?
होइन, अब यतै पर्ने।
ए फर्केरै चार्ज गर्नुहुन्छ?
अब 71 किलोमिटर।
हो हो छ छ। यहाँ हात्ती हिँड्ने रहेछ नि त है यहाँ।
हात्तीको एलिफेन्ट क्रसिङ।
हजुर, यहाँ देखा परिरहेको छ यहाँनिर हात्तीहरू।
हिजो त पार भएको 40-50वटा एकैचोटि।
ए ए
बेलुका भएपछि हुन्छ 5-6 बजीतिर। त्यति बेला चाहिँ यता पनि पुलिस हुन्छ, उता पनि पुलिस हुन्छ होइन, अनि गाडीले रोकिदिन्छ त्यति बेला।
हजुर, ए रोकिदिन्छ।
हजुर, मेन उनीहरूको फेभरेट हो मकै।
ए त्यो मकै, ए चिया चाहिँ खाँदैनन्।
चिया छ।
सो यो चाहिँ हाम्रो यता इन्डियन बोर्डर क्रस गरेपछि फर्स्ट टोल। र हामी अटो रिक्सा, बाइक्स, साइकल्सहरूलाई चाहिँ यहाँ टोल लाग्दैन रहेछ। यहाँनिर फोर विलर्सहरूलाई चाहिँ टोल लाग्ने रहेछ। थ्री विलरमा आउनुभयो ल टोलमा चाहिँ एउटा एक्जाम भयो हामीलाई। हामी महिन्द्राको इलेक्ट्रिक अटोमा ट्राभल गर्दैछौँ। त्यहाँनिर चाहिँ हाम्रो भानुभक्तको स्ट्याचु पनि रहेछ यहाँ है, अप्पर बागडोग्रा, अप्पर बागडोग्रा भन्दो रहेछ।
यो अप्पर बागडोग्रा।
सो हामी चाहिँ अलिकति एलिभेसनबाट जाँदैछौँ। हाम्रो ओभरपास जस्तै फ्लाइओभर नै भन्दा हुन्छ, किनभने निकै लामो दूरीसम्म हामी बिल्डिङ्सहरूभन्दा अलिक माथिबाट हामी ट्राभल गर्दैछौँ। सो भर्खर हामी बागडोग्रा कटेर अगाडि बढ्दैछौँ। ल यो चाहिँ हाम्रो मिथुन, हजुर मोनार्क आँचल।
हजुर, मिथुन चक्रवर्तीको यो होटल आँचल।
हजुर कस्तो राम्रो रहेछ।
मिथुन चक्रवर्ती होटल हो यो भर्खर मैले देखाएको चाहिँ। एकदम अब सधैँ सानो छँदा एक्सन सिनेमाहरू हेरेको, आज उहाँको होटल पनि हेर्दै हामी अघि बढ्दैछौँ। अन रुट टु सिलिगुडी उहाँको होटल रहेछ, मोनार्क आँचल, कस्तो राम्रो नाम पनि। सो यहाँनिर अगाडि गाडीमा चाहिँ मिथुन चक्रवर्ती कन्ट्याक्ट नम्बर भनेर पनि लेखिएको छ। हुन त हाम्रो एक्टर मिथुन चक्रवर्तीकै नम्बर त होइन होला, तर त्यही पनि यहाँ कसैलाई अब कन्ट्याक्ट नम्बर चाहिएको छ भने चाहिँ यहाँ छ, मैले प्रोभाइड गरिदिएँ। हामी यहाँनिर मल छ एउटा, त्यो मल जानलाई हामी एकछिन निस्केको छौँ। यतातिर यो सिलगढी रोड चाहिँ एकदम धुलामे देखाएको छ, यहाँ फ्लाइओभरको कामहरू बनिरहेको छ। सो यहाँ अलिकति नजिक भएकोले हिँड्दै जाने क्रममा अब हाम्रो देशमा चाहिँ यस्तो कहिले बन्ने हो, एकदम म्यासिभ म्यासिभ स्ट्रक्चरहरू छ यहाँ बन्ने क्रममा छ। हाम्रो देशमा पनि यस्तै छिटै बन्यो भने धेरै सुविधाहरू हुन्छ होला। अहिले चाहिँ हामी यो मलमा आएको छौँ। यहाँनिर म्याकडोनल्ड्सहरू, मार्क एन्ड स्पेन्सर, H&Mहरू लगायतको ब्रान्ड्सहरू पनि छ। त्यहाँनिर प्लेइङ किड्स जोनहरू पनि छ यहाँनिर। सो हामी चाहिँ अलिक शीतलो पनि छ, यहाँ मान्छेहरू यसो टाइम स्पेन्ड गर्न आएको देख्न सक्छौँ हामीले। So there is a 2 storey London bus as well. यहाँनिर फेमस बस, माथि पनि चढ्न मिल्ने रहेछ। सो किड्सहरूको लागि हो कि मान्छेकै लागि हो? Vega Mall, let's go inside Vega Mall. ल कस्तो चिल रहेछ यहाँनिर भित्र आउनु सफारी ब्याग्सहरू, यहाँनिर एभ्री ब्रान्ड अभाइलेबल यहाँनिर छ। सो इन्ट्री पोइन्ट चाहिँ त्यहाँ पनि छ, हामी चाहिँ यताबाट आयौँ। Now let's go up. माथि पनि के छ एकचोटि हेरौँ। अब एस्केलेटरबाट हामी चढ्दैछौँ। माथि डिफ्रेन्ट ब्रान्ड्सहरू छ, रेस्टुरेन्ट्सहरूदेखि लिएर ब्रान्ड्स, प्रोडक्ट्सहरू, डिफ्रेन्ट थिङ्सहरू सबै यहाँ एभाइलेबल छ। सो यो मलभित्र चाहिँ यहाँ किड्स जोन पनि रहेछ, टोनी ल्यान्ड प्ले जोन भनेर छ सिलगढीमा। यहाँनिर बच्चाहरूको लागि खेल्ने निकै खेल्ने कुराहरू छ। यहाँनिर सानो फाउन्टेन पनि रहेछ, त्यहाँनिर बच्चाहरू खेल्दैछन्, कस्तो रमाइलो रहेछ। तर यो सानो स्पेसमा पनि यसरी वेल म्यानेज प्लेइङ रुम बनाएको मलाई एकदम राम्रो लाग्यो। मजाको टाइम स्पेन्ड गर्न मिल्ने बच्चा बच्चीहरूलाई। सो यहाँनिर चाहिँ अलिकति कति हो अमाउन्टहरू, के कस्तो छ गेम्सहरूको अभाइलेबल सबै यहाँ लेखेको रहेछ। आर्केड पनि रहेछ यहाँनिर, लु सेम हो टोनी ल्यान्डकै आर्केड पनि रहेछ। यहाँ डिफ्रेन्ट गेम्सहरू पनि रहेछ अभाइलेबल। सो प्राइजेस काउन्टर चाहिँ त्यहाँ छ, प्राइजेसहरू जितेको प्राइजहरू, ए टिकट्सहरू चाहिँ यहाँ पुल टेबल पनि रहेछ। सो यहाँनिर बलिङ गेम पनि भइरहेको छ, यहाँ बलिङ खेलिरहनु भएको हामीले देख्न सक्छौँ। यहाँनिर जोम्बी स्न्याचर डिफ्रेन्ट गेम्सहरू छ यहाँनिर। सो प्राइज काउन्टर चाहिँ यहाँ छ, तपाईँहरूले टिकट जितेर टिकटहरू जित्नु भएपछि चाहिँ यहाँ प्राइज पनि चेन्ज गर्न लाउन सक्नुहुन्छ यहाँनिर। सो डिफ्रेन्ट भेराइटिज अफ गेम्सहरू छ यहाँनिर। यहाँनिर चक्लेट्सहरू रहेछ, चकोटेर्स क्याडबरीको चकोटेर्सहरू रहेछ यहाँनिर, पन्चिङ ब्याग्स, फ्ल्यासिङ गेम्सहरू त्यहाँनिर। ओहो यहाँनिर ऊ पनि रहेछ, ह्याप्पी प्लेस भनेर यहाँ लेखिएको छ। एकदम ह्यापनिङ ठाउँ छ यो चाहिँ। यस्तो आर्केडहरू अब नेपालमा चाहिँ धेरै कम्ती छ। एक्ज्याक्टली यो स्केलको गेम्सहरू राखिएको आर्केडहरू चाहिँ एकदम कम छ। हामी उतानिर जाउँ काउन्टरमा, एकचोटि म बुझ्न चाहन्छु एक दुईवटा गेमको यहाँनिर। So what a lovely place.
यहाँनिर एयर हकी भनेर यहाँ गेम छ यहाँनिर। ओके, नाइस वान, यहाँनिर खेल्न मिल्छ। ओके, पर राउन्ड 10 राउन्ड्स हुन्छ। मतलब दुईजना पनि खेल्न मिल्छ कि के छ?
सेयरिङ अलाउ छैन।
छैन, सिङ्गल हो। ओके।
मतलब तपाईँहरू दुईजनै खेल्नुहुन्छ भने दुईजना
ओके, दुईजना गऱ्यो भने चाहिँ के सेम हो?
300 per head.
कति भन्नुभयो?
300 per.
300 per head, 10 rounds हुन्छ। खेल्नु त दाजु नभए। हुन्छ दाजु, यहाँनिर नभए एकचोटि ट्राई गरौँ न त दाजु भनेर। हजुर, भिडियोहरू त लिनु मिल्छ। यो गरिदिनुहोस् न। लागि चाहिँ यसरी मैले रेसिप्ट लिएको छु। So now I am at lane 2। यो चाहिँ मेरो लेन भयो। यहाँनिर मलाई प्लिज वेट भनेर भनेको छ। यहाँनिर खेल्दै हुन्छ। मेरो यहाँनिर भइसक्यो जस्तो छ। गो, ओके, मेरो लागि गो भनेको छ। ओके, ट्राई गर्नु। This my first shot. ओहो, एउटा मात्र गयो। सो अहिले चाहिँ हामी did few सपिङ्स, अनि त्यसपछि यसो फर्किँदैछौँ यहाँनिर मलबाट। इभिनिङ पनि भइसकेको छ, साँझ परिसकेको छ। सो यहाँनिर अब मललाई चाहिँ बाई बाई भन्दै हामी अब लाग्छौँ। So good bye to Vega Circle. So अब हामी चाहिँ यहाँबाट अगाडि बढ्दैछौँ।